नमस्ते, आज हामी जीवनका केही गहिरा तर एकदमै महत्त्वपूर्ण सत्यहरूबारे कुरा गर्दैछौँ। यो नेपाली ज्ञानमा आधारित केही शाश्वत विचारहरूको एउटा यात्रा हो। ल सुरु गरौँ है त।
ल सुरु गरौँ एउटा एकदमै शक्तिशाली भनाइबाट। घमण्ड पतन र विनाशको जग हो। सुन्दा सामान्य लागे पनि यो एउटा यस्तो विचार हो जसले हामीलाई जीवनका आधारभूत कुराहरूबारे गहिरिएर सोच्न लगाउँछ।
ल, हाम्रो यात्राको पहिलो खण्डमा हामी ती कुराहरू हेर्दैछौँ जुन जीवनमा सधैँ टिक्दैनन्, मतलब जुन अस्थायी हुन्छन्।
यहाँ जीवनका दुई एकदमै फरक बाटाहरूलाई आम्ने सामने राखिएको छ। हेर्नुहोस् त, एकातिर छ घमण्ड, जसलाई पतन र विनाशको जड भनिएको छ, अनि ठिक उल्टो अर्कोतिर छ नम्रता, जसलाई चाहिँ विजय र सम्मानको भर्याङ मानिएको छ। सो हाम्रो रोजाइले कति ठूलो फरक पार्न सक्छ भन्ने कुरा त यहीँबाट छर्लङ्ग हुन्छ, होइन र?
अब कुरा गरौँ सुन्दरताको। भौतिक सुन्दरता कति क्षणिक हुन्छ भनेर बुझाउन यहाँ एकदमै सरल तर शक्तिशाली उदाहरण प्रयोग गरिएको छ। सुन्दरतालाई एउटा फूलसँग तुलना गरिएको छ जुन फुल्दा त असाध्यै राम्रो देखिन्छ, तर आखिरमा ओइलाएर जान्छ, सधैँभरि टिक्दैन।
त्यस्तै गरी जागिरको कुरा पनि आउँछ। यसलाई हाम्रो स्थायी पहिचानको रूपमा होइन, बरु कामको एउटा अस्थायी पाटोको रूपमा हेरिएको छ। भन्नुको मतलब यो जीवनको एउटा चरण मात्रै हो, हाम्रो पुरै जिन्दगी नै चाहिँ होइन।
अब पद र ओहदाको कुरालाई अलिक गहिरिएर हेरौँ न। यसलाई कस्तो राम्रोसँग एउटा पुरानो कुर्सी भनेर वर्णन गरिएको छ, जहाँ हामी बस्छौँ, केही सिक्छौँ र एक दिन त छोडेर जानै पर्छ। मतलब यो हाम्रो स्थायी सम्पत्ति होइन, बरु एउटा सिक्ने मौका हो। सम्मान, यो त पक्कै पनि मूल्यवान छ, तर यहाँ यसलाई एउटा क्षणिक उपहारको रूपमा हेरिएको छ, सधैँका लागि पाइने कुराको रूपमा होइन। यो त एउटा यस्तो चिज हो जुन हामीले बेला बेलामा कमाइरहनुपर्छ।
ल, अहिलेसम्म हामीले अस्थायी कुराहरूको बारेमा हेर्यौँ। अब हाम्रो चर्चालाई दोस्रो बाटोतिर मोडौँ। अब ती मूल्यहरूको कुरा गरौँ जसले जीवनलाई दिगो र साँच्चीकै अर्थपूर्ण बनाउँछन्।
यहाँ दुई एकदमै विपरीत कुराहरूलाई कति राम्रोसँग देखाइएको छ। हेर्नुहोस् त, एकातिर अरूलाई धोका दिनु, त्यो भनेको त आफैले हिँड्नुपर्ने पुल भत्काउनु जस्तै हो, जसले आखिरमा हामीलाई एक्लो बनाइदिन्छ। तर अर्कोतिर सच्चा मित्रता, त्यो त कस्तो भने घाममा शीतल छायारी जस्तो अनि पानी पर्दा छाता जस्तो, सधैँ साथ दिने, सधैँ बचाउने।
यो भनाइमा एकदमै गहिरो अर्थ लुकेको छ। झुट बोल्नु भनेको आफैलाई धोका दिनु हो। यसको मतलब के हो भने झुट बोल्दा सबैभन्दा ठूलो घाटा अरूलाई होइन, बरु झुट बोल्ने मान्छेलाई नै हुन्छ। किनभने हरेक झुटले आफ्नै इमान्दारीलाई अलिअलि गर्दै खोक्रो बनाउँदै लैजान्छ।
अब सङ्घर्षको कुरा गरौँ। प्राय हामी सङ्घर्षलाई एउटा समस्याको रूपमा हेर्छौँ, तर यहाँ यसलाई एउटा सुनौलो अवसर भनिएको छ, अनुभव बटुल्ने अवसर। यो त ज्ञान र अनुभव कमाउने एउटा प्रक्रिया मात्रै हो।
त्यस्तै गरी असफलतालाई पनि हारको रूपमा होइन, बरु पहिलेभन्दा अझै राम्रोसँग, अझै बलियो भएर उठ्ने मौकाको रूपमा हेरिएको छ। भन्नुको अर्थ यो त विकास र बलियो कमब्याक गर्नका लागि एउटा महत्त्वपूर्ण खुड्किलो हो।
अब अपमानको कुरा, यो अलि गाह्रो विषय हो हैन, तर यहाँ यसलाई पनि एउटा फरक नजरले हेरिएको छ। अपमानलाई धैर्य र साहसको पाठ सिकाउने एउटा परीक्षा जस्तै मानिएको छ। भनिन्छ नि, यस्तै अनुभवले त मान्छेको भित्री शक्ति र सहनशीलता बढाउँछ।
ल, हामीले क्षणिक र शाश्वत दुई फरक बाटाहरूको बारेमा कुरा गर्यौं। अब यी सबैलाई सँगै राखेर हेरौं र बुझ्ने कोसिस गरौं कि साँचो सम्पत्ति भनेको आखिर के रहेछ।
त्यसो भए हामीले के बुझ्यौं त? अर्थपूर्ण जीवनको आधार के रहेछ? ल, ती दिगो मूल्यहरूलाई फेरि एकपटक सरर हेरौं। नम्रता, सत्य, सच्चा मित्रता, सङ्घर्ष अनि अरूलाई आदर गर्नु।
र अब यो पुरै चर्चाको सार, सबैभन्दा महत्त्वपूर्ण कुरा, मानिसको धन पैसा होइन, उसको सम्पत्ति मानवीय मूल्य र आदर्श हुन्। वाउ, कति स्पष्टसँग भनिएको छ हैन? वास्तविक सम्पत्ति भनेको भौतिक कुराहरू होइनन्, बरु हाम्रो चरित्र र हामीले बोक्ने आदर्शहरू हुन्।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ, कुन सत्यहरूले जीवनलाई साँच्चीकै अर्थपूर्ण बनाउँछन्? यो प्रश्नले हामी सबैलाई एकपटक आफ्ना मूल्यमान्यता र आज हामीले कुरा गरेका विचारहरूमाथि गहिरिएर सोच्न पक्कै पनि प्रेरित गर्छ होला।